यो समाजको नियम फरक छ अनि मान्छेको जीवनको नियम फरक छ। हरेक मान्छेको आफ्नै नियम हुने गर्छ, त्यो नियममा मान्छे बाँच्ने गर्छ र हाँस्ने गर्छ, रुने गर्छ। यो समाजले बनाएका विभिन्न नाना भाँतीका नियमहरू हरेक मान्छेलाई सही हुन्छन् भन्ने छैन। मेरो जीवनमा त्यो नियम सही हुन सक्छ, तपाईँको जीवनमा त्यो नियम गलत हुन सक्छ। तर हरेक मान्छेको व्यक्तिगत जिन्दगीको नियम चाहिँ आफूले बनाउनु पर्ने हुन्छ। कोही मानिसहरू आजको समयमा 20 वर्षमा जागिर खान्छन्, कोही मान्छेहरू 40 वर्षको उमेरमा जागिर खाने गर्छन्, कोही मानिसहरू 30 वर्षको उमेरमा विवाह गर्ने गर्छन्, कोही 16 वर्षमा विवाह गर्ने गर्छन्। ती विवाह गरेको मान्छेले कहिले 20 वर्षपछि बच्चा जन्माउँछ, कसैले 1 वर्षमै बच्चा जन्माउँछ, कोही 24 वर्ष लगाएर स्नातकोत्तर गर्छन्, कोही 70 वर्ष लगाएर स्नातकोत्तर गर्छन्, कोही आफ्नो करोडौँको घर बेचेर विदेश पलायन हुन्छन्, कोही त्यही कौडीको भाउमा जिन्दगी आफ्नै स्वदेशमा जीवन गुजारा गर्ने गर्छन्। कोही मानिस 22 वर्षको उमेरमा एउटा ठुलो होटलको मालिक बन्ने गर्छन्, कोही 44 वर्षमा त्यही होटलमा जागिर खान थाल्छन्, कोही त्यही पैसा हुँदा खुसी हुन्छ, कोही त्यही पैसा हुँदा दुखित हुन्छ, कोही 66 वर्षको उमेरमा एउटा CEO बन्छ, कोही 33 वर्षको उमेरमा भर्खर त्यो पद ग्रहण गरिरहेको हुन्छ। यथार्थमा भन्नुको तात्पर्य के हो भने यो समाजमा जति पनि यो किसिमको सिर्जना, यो किसिमको परिस्थिति विविधता छ नि, यो हरेक मान्छेको जीवनमा आफ्नै नियम छ, आफ्नै समय छ। यो समय उनीहरूको लागि सही छ र सही थियो, र यो पनि समय तपाईँको लागि पनि सही छ, उपयुक्त छ, प्रभावकारी छ र महत्त्वपूर्ण छ। अरू जस्तै हुन खोज्नु, अरू जस्तै बन्न खोज्नु त्यो यथार्थमा औचित्य छैन। हामी केही समयपछि त्यो ठाउँमा पुगौँला, करोडौँको मालिक बनाउला, नबनाउला खैर, तर अरू जस्तै बन्न खोज्नु त्यो यथार्थमा पीडादायक हो, त्यो पागलपन हो, त्यो मूर्खता हो। जब आफूसँग भएका चिज, आफूसँग भएको समयको महत्त्व आफूलाई थाहा छैन भने त्यो अरूको जिन्दगीसँग तुलना गरेर बेकारमा बर्बाद गर्नु योभन्दा ठुलो कुरो अरू केही पनि होइन। त्यसैले जीवनमा कसको लागि कुन समय थियो त्यो उनीहरूको लागि उपयुक्त थियो, उपयुक्त ठाउँमा आफूले गरे, कसैले ढिलो चाँडो गरे, कोही गरिब बने, कोही धनी बने, तर हामीले आफ्नो जिन्दगी छोडेर अरूको जिन्दगी खोज्नु भनेको त्यो औचित्य छैन। यस्तै बन्नुपर्छ, यो उमेरमा विवाह गर्नुपर्छ, त्यो समयमा पठन पाठन समाप्त गर्नुपर्छ, त्यो उमेरमा जागिर खानुपर्छ, यसरी हाँस्नुपर्छ, त्यसरी रुनुपर्छ, यी नाना भाँतीका टगारोहरू छ नि, ती वास्तवमा तगारा मात्रै हुन्, समस्या मात्रै हुन्। समाजले बनाएका यी नाना भाँतीका नियमले तपाईँको जीवनका समस्याहरूलाई निर्मूल पार्न सक्दैन, त्यो तपाईँको जीवनका लागि सही नहुन सक्छ। त्यसैले जीवन जिउने आफ्नै आधार छ, आफ्नै परिस्थिति छ, आफ्नै वास्तविकता छ। त्यसैले आफ्नो जीवन जिउने प्रयास गर्ने हो, जतिसुकै जस्तोसुकै भए पनि आफ्नो जीवनको नियम आफूले बनाउने हो, प्रयास नगर्ने हो, उत्कृष्ट जिन्दगी जिउने कोसिस गर्ने हो, आफूले चाहे जस्तो जिन्दगी जिउने कोसिस गर्ने हो। तर यो समाजले बनाइसकेका, अरूले भनिरहेका, अरूले देखाएको बाटो हिँड्न खोज्नु भनेको समस्यामा ढाल्नु हो। हामी आजभोलि त्यही गरिरहेका छौँ जुन गर्न आवश्यक छैन। भन्नुको तात्पर्य के हो भने आज जुन किसिमको जिन्दगी हामी पाइरहेका छौँ नि, कसैले ढिलो जिन्दगी पाए, कसैले चाँडो पाए, त्यो जिन्दगी फरक हो। तपाईँले पनि जीवनमा चाँडो पाउन सक्नुहुन्छ, ढिला पाउन सक्नुहुन्छ, कति उमेरमा तपाईँले बिहे गर्नुहुन्छ त्यो तपाईँकोसँग सम्बन्धित हुन्छ। कसैले यो भन्यो त्यो भन्यो त्यो बेकारको हो, त्यो सुन्नु बुझ्नु फरक कुरा हो। तर के भने यथार्थमा त्यसलाई वास्तविक रूपमा अगाडि रूपान्तरण गर्न खोज्नु भनेको तपाईँको आफ्नै प्रयासले हो। सबैको लागि उपयुक्त समय आउँछ, उपयुक्त समय खाने आउँछ, डुल्ने आउँछ, घुम्ने आउँछ, अनि विवाह गर्ने आउँछ, पठन पाठन गर्ने आउँछ, जागिर खाने आउँछ, मालिक बन्ने आउँछ। तर के हो भने आफूलाई उपयुक्त लाग्ने समय, आफूलाई प्रभावकारी हुने समयमा आफूले के गर्न खोज्यो भने त्यो नै सबैभन्दा उत्तम हुन सक्छ। त्यसैले जीवनमा आफ्नो नियम बनाउनतिर लाग्नुहोस्, अरूको नियममा नबाँधिनुहोस्, यात्रा गर्न थाल्नुहोस्, आफ्नो लागि आफै जिउने कोसिस गर्नुहोस्। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ बन्न सकिन्छ, कहिलेकाहीँ बिग्रिन सकिन्छ, तर जे भए पनि प्रयास गर्ने हो, एउटा उत्कृष्ट जिन्दगी जिउन खोज्ने हो। प्रयास सधैँ सकारात्मक हुनुपर्छ, सोच सधैँ सकारात्मक हुनुपर्छ, आफ्नो जिन्दगी आफ्नो लागि उपयुक्त हुनुपर्छ, आफ्नो जिन्दगी आफ्नो लागि प्यारो हुनुपर्छ। त्यसैले जीवन आफ्नो जिउनु पर्ने हुन्छ। तपाईँको जिन्दगीको बेस्ट ड्राइभर तपाईँ हो। तपाईँले नियम पालना गर्ने हो, नियम बनाउने हो, त्यो नियमलाई मिच्ने, बनाउने, बिगार्ने सब चिज तपाईँको हातमा हुन्छ।